नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 2 जीवहरूको वर्गीकरण अर्थात् क्लासिफिकेसन अफ लिभिङ बिइङ्स अन्तर्गत अभ्यास हल गर्न गइरहेका छौँ। अभ्यासमा प्रश्न नम्बर 1 दिएको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। यसको लागि क नम्बर प्रश्नमा वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषताहरू के के हुन् भनेर प्रश्न राखिएको छ। यसको सही उत्तर हो युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको स्वपोषक। अब यहाँ यो उत्तर नै किन भयो त? यसको लागि क नम्बरमा, अ नम्बरमा हेरौँ, युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको परपोषक भनेको छ। यहाँ परपोषक मिलेको छैन, किन भन्दाखेरि बिरुवाहरू परपोषक हुँदैनन्, त्यसैले यो समूह मिलेन। त्यस्तै आ नम्बरमा युक्यारियोटिक कोष, कोषमा कोष भित्ता नभएको परपोषक। यहाँ दुईटा कुराहरू मिलेको छैन वनस्पति जगतमा पर्ने जीवको लागि। कोषमा कोष भित्ता नभएको भनिएको छ, तर वनस्पतिको कोषमा कोष भित्ता हुन्छ र परपोषक पनि हुँदैन, यो स्वपोषक बिरुवा हो, त्यसैले यो समूह पनि मिल्दैन आ नम्बरवाला। त्यस्तै गरेर ई नम्बरवाला किन मिलेन त? ई नम्बरमा युक्यारियोटिक कोष, कोषमा कोष भित्ता भएको तर स्याप्रोट्रफिक मिलेन। त्यस्तै गरेर आ नम्बरमा साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? यसको सही उत्तर हो यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। साइकसमा फुलको सट्टा कोन लाग्छ र फल बिनाको नाङ्गो बिउ हुन्छ। अब अरू अ, आ र ई चाहिँ किन मिलेनन् त यो पनि हेरौँ। यसमा फुल फुल्छ, बिउ उत्पादन गर्छ, फुल फुल्दैन, यसमा कोन लाग्छ। आ नम्बरमा यसमा फुल फुल्छ, यसका पात तिखा हुन्छन्, पात चाहिँ तिखा हुन्छन् तर चाहिँ फुल फुल्दैन, त्यसैले यो पनि मिलेन। यस्तै गरेर ईमा यसमा फुलको सट्टा कोन हुन्छ, फलभित्र बिउ हुन्छ, तर फलभित्र बिउ हुँदैन। फुलको सट्टा कोन हुन्छ ठिक छ, फलभित्र बिउ हुँदैन। फुल नहुनेको कोन लाग्ने, कोन हुनेवाला बिरुवाको फलभित्र बिउ हुँदैन, त्यसैले यिनीहरू मिलेनन्। त्यसैले साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो भन्दाखेरि यसको सही उत्तर यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ भन्ने उत्तर हुन्छ। प्रश्न नम्बर ग, यहाँ दुईवटा जीवको चित्र दिएको छ। यी दुवै जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस्। यी दुवैलाई एउटै जगतमा राख्नुको कारण के हो? यिनीहरूलाई जन्तु जगतमा राखिन्छ, किन राखिएको हो त? यहाँ हेर्नुहोस्, यसको सही उत्तर हो यी दुवै बहुकोशीय भई ओभिप्यारस हुन्छन्। अब अ, आ र ई चाहिँ किन मिलेनन्? बहुकोशीय त दुईटै बहुकोशीय हुन्, विभिन्न प्रणालीयुक्त हुन्छन्। यसमा चाहिँ भ्यागुतामा विभिन्न प्रणाली हुन्छन्, तर यसमा चाहिँ धेरै प्रणाली हुँदैनन्। आ नम्बरमा बहुकोशीय भई परपोषक हुन्छन्। परपोषक भनेको अरूमा भर पर्ने हो, त्यो त ठिक छ, तर चाहिँ यो ब्लड फ्लुक चाहिँ परजीवी हो, परपोषक भन्दा पनि। त्यस्तै गरेर यी नम्बरमा बहुकोशीय भई परजीवी हुन्छन्। ब्लड फ्लुक परजीवी हो, तर भ्यागुता चाहिँ परजीवी होइन। त्यसैले यी दुईटैका साझा गुण मिल्ने भनेको बहुकोशीय भई ओभिप्यारस हुन्छन्। ओभिप्यारसको अर्थ दुवैले अन्डा पार्छन्। प्रजननको बेला ब्लड फ्लुकले पनि अन्डा दिन्छ र भ्यागुताले पनि अन्डा दिन्छ, त्यसैले यिनीहरू ओभिप्यारस हुन्छन्। यो उत्तर मिल्छ। त्यस्तै गरेर प्रश्न नम्बर घमा क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो? यहाँ अ, आ, इ, ई गरी चारवटा समूह दिएका छन्। कसको सम्बन्ध सबैभन्दा नजिक छ क्रम विकासको आधारमा? यसको सही उत्तर हो प्लेटीहेल्मिन्थिस, निमाथेल्मिन्थिस, एनिलिडा यो समूह मिल्छ। अरू किन मिलेनन् त? यहाँ प्लेटीहेल्मिन्थिस, निमाथहेल्मिन्थिस र एनिलिडा सबै इन्भर्टिब्रेट्सहरू भने अ नम्बरमा पोरिफेरा, एनिलिडा र कोर्डेटामा पोरिफेरा र एनिलिडा इन्भर्टिब्रेट हुन्, अर्थात् हाड नभएका जनावरहरू हुन् भने कर्डेटा फाइलममा पर्ने जनावरहरूका हाडहरू हुन्छन्, अर्थात् ढाड भएका जनावरहरू यिनीहरू भने। त्यस्तै गरेर आ नम्बरमा पोरिफेरा र आर्थ्रोपोडा इन्भर्टिब्रेट्स हुन् भनेको यिनीहरूमा हाड हुँदैन, अर्थात् मेरुदण्ड हुँदैन भने कोर्डेटामा चाहिँ मेरुदण्ड हुन्छ, अर्थात् हाड हुन्छ। त्यसैले यो समूह पनि मिल्दैन। त्यस्तै गरेर ई नम्बरमा सिलेन्ट्रेटा र आर्थ्रोपोडा इन्भर्टिब्रेट्स हुन् भने कोर्डेटा चाहिँ भर्टिब्रेट्स हो भने ई नम्बरमा प्लेटीहेल्मिन्थिस, निमाथहेल्मिन्थिस र एनिलिडा सबै ढाड नभएका जनावर हुन्। त्यसैले यो समूह क्रम विकासको आधारमा सबैभन्दा नजिकको सम्बन्ध भएको जीवहरूको समूह हो। त्यस्तै गरेर ई नम्बरमा व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो? व्हेललाई किन स्तनधारी समूहमा राख्यो त, दुध चुसाउनेमा राखियो त? यसको सही उत्तर हो बच्चा जन्माएर दुध चुसाउँछ। अरू अ आर ई किन मिलेनन् त? फोक्सोले सास फेर्छ, ठिक छ। स्तनधारीमा राख्नुको कारण फोक्सोले सास फेर्नु होइन नि त। स्तनधारीमा राख्नुको अर्थ त बच्चा जन्माएर दुध चुसाउँछ त। अरू जनावरहरूले पनि फोक्सोबाट सास फेर्छन्। शरीरमा मेरुदण्ड हुन्छ, अरू जनावरहरूको पनि शरीरमा मेरुदण्ड हुन्छ, भिभिप्यारस हुन्छ भनेको बच्चा जन्माउँछ। अरू जनावरहरूले पनि बच्चाहरू जन्माउँछन्। र यहाँ स्तनधारीमा राख्नुको कारण बच्चा जन्माएर दुध चुसाउँछ, किन भन्दाखेरि स्तनधारीको कुरा आएको छ त्यहाँनिर। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा मसभन्दा क्लब मस विकसित हुनुको मुख्य कारण कुन हो? यहाँ व्हेल थियो, त्यसैले यहाँनिर व्हेल हुँदैन। मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? यसको सही उत्तर हो क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ, अर्थात् क्लब मसमा भास्कुलर टिस्यु हुन्छ। क्लब मस जमिनमा हुर्कन्छ, ठिक छ, जमिनमा हुर्किने भएकोले मसभन्दा विकसित हुनुको कारण होइन नि त। क्लब मस स्पोरोफाइट हो, स्पोरोफाइटको कारणले पनि होइन नि। अल्टरनेसन अफ जेनेरेसन्समा स्पोरोफाइट प्रबल हुन्छ मसभन्दा क्लब मस, तर त्यो होइन। विकसित हेर्नुको लागि मसभन्दा क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ, त्यसैले यो मसभन्दा क्लब मस बढी विकसित हुनुको प्रमुख कारण हो। 6 नम्बर, मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो भनेर प्रश्न राखिएको छ 6 नम्बरमा। यसको सही उत्तर 6 नम्बर, मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो भनेर प्रश्न राखिएको छ। यसको सही उत्तर हो क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। अरू अ आर ई किन मिलेनन् त? किन भन्दाखेरि क्लब मस जमिनमा हुर्कन्छ भन्ने कुरो विकसितको कुरो होइन। क्लब मस स्पोरोफाइट हो, त्यो पनि होइन, तर क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ, त्यसैले यो विकसित हुनुको कारण हो। अल्टरनेसन अफ जेनेरेसन्समा स्पोरोफाइट प्रबल हुन्छ, त्यो पनि विकसित हुनुको कारण होइन। अब 6 नम्बर प्रश्न छ, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्? कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्? यसको सही उत्तर हो फन्जाई, प्लान्टी र मोनेरा। अरूहरू किन मिलेनन् त भन्ने रह्यो फेरि। मोनेरा, फन्जाई र एनिमलिया, यसमा चाहिँ एनिमलिया आएको छ, जनावर आएको छ, तर हाम्रो यहाँ चाहिँ कोषभित्ता हुने भनेको वनस्पति जगतका हुन्, तर यहाँ जन्तु जगत आएको छ, त्यसैले अ नम्बरको मोनेरा, फन्जाई र एनिमलिया मिल्दैन। त्यस्तै गरेर फन्जाई, प्लान्टी र प्रोटिस्टा। अब यसमा हेर्नुहोस्, फन्जाई, प्लान्टी र प्रोटिस्टा। प्रोटिस्टामा चाहिँ कोषभित्ता हुँदैन, प्रोटिस्टामा कोषभित्ता हुँदैन। त्यस्तै गरेर फन्जाई, प्लान्टी, एनिमलिया, फेरि यसमा जनावर आयो, त्यसैले यसको कोषमा चाहिँ कोषभित्ता हुँदैन। र यी नम्बरमा फन्जाई, प्लान्टी र मोनेरामा चाहिँ कोषभित्ता हुन्छ। यहाँ प्रोटिस्टामा कोषभित्ता हुँदैन, यो प्रोक्यारियोटिक सेलमा पर्छ। त्यस्तै गरेर ज नम्बरमा मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ? शरीरमा भुत्ला हुने भनेको चरा, पखेटा हुन्छ त्यसमा, ओभिप्यारस भनेको अन्डा पार्छ, त्यसैले यो पंक्षी वर्गमा पर्छ र यसको सही उत्तर पंक्षी हुन्छ। स्तनपायीको शरीरमा भुत्ला पखेटा हुँदैन। त्यस्तै गरेर सरीसृप, सरीसृपको शरीरमा पनि पखेटा हुँदैन, भुत्ला पनि हुँदैन। उभयचर, उभयचरमा पनि पखेटा हुँदैन र भुत्ला पनि हुँदैन। ओभिप्यारस चाहिँ हुन सक्छन्, किन भन्दाखेरि अन्डा दिन सक्छन्, जस्तै भ्यागुताले अन्डा दिन्छ। तर सबै विशेषता मिलेको भनेको पन्छी हो, त्यसैले यसको उत्तर पन्छी हो। झ नम्बर प्रश्नमा तलका मध्ये कुन कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छन्? एन्जियोस्पर्म भनेको फुल फुल्ने, फल लाग्ने के के छ त? सल्लो, उन्यु, केराउ। एन्जियो सल्लो चाहिँ एन्जियोस्पर्ममा पर्दैन, यो चाहिँ जिम्नोस्पर्ममा पर्छ। यहाँ उन्यु पनि पर्दैन, उन्युमा फुलै फुल्दैन, केराउ चाहिँ फुल फुल्ने वनस्पति हो, त्यसैले यो मिलेन। आमा धुपी, मकै र चना। धुपी सल्ला पनि जिम्नोस्पर्ममा पर्छ, मकै र चना चाहिँ एन्जियोस्पर्ममा पर्छ। मस पनि फुल नफुल्नेमा पर्छ, मकै र सिमी चाहिँ एन्जियोस्पर्ममा पर्थे, तर चाहिँ मस चाहिँ पर्दैन। त्यसो भए यसको सही उत्तर धान, केरा र आँप। यसमा सबैमा फुल फुल्छ, फल लाग्छ। यहाँ नम्बर शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेर प्रश्न राखिएको छ। यसको सही उत्तर हो ट्र्याकियोफाइटा। स्पोरोफाइटा पनि होइन, ग्यामेटोफाइटा पनि होइन, स्पर्मेटोफाइटा पनि होइन, तर चाहिँ भास्कुलर तन्तु भनेको जाइलम र फ्लोएम तन्तु भएको वनस्पति अर्थात् डिभिजनलाई हामी ट्राकियोफाइटा भन्छौँ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।